हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सन्जुको भान्सामा। आज मैले तपाईहरु सामुन्ने एकदमै अमिलो पिरो ट्वाक्क परेको आलु र काँक्राको अचारको रेसिपी लिएर आएको छु। आशा छ मन पराउनुहुनेछ। यहाँ मैले उसिनेर आलुलाई यसरी काटेर लिएको छु आलु। त्यसपछि त्यसमा यसरी स्लाइस गरेर काटेको प्याजलाई पनि राखेँ। अब म मसिनो गरी काटेर राखेको काँक्रालाई पनि त्यो आलुमाथि राखिदिँदैछु। काँक्रालाई राखिसकेपछि म यता छोप तयार गर्न गइरहेको छु। मैले यहाँ सेतो तिल तयार गरेको छु छोपको लागि चाहिँ। त्यो तिललाई एकछिन कराईमा म भुट्न गइरहेको छु। त्यो तिललाई राम्रोसँगले चलाई चलाई सबैतिर इक्वल रूपमा पाक्ने गरी चलाई चलाई पकाउनु पर्ने हुन्छ। तिल पनि मजाले छड्किँदै पड्किँदै तयार हुँदैछ। पिटी पिटी पड्किसकेपछि तिल अब तयार हुँदैछ भन्ने थाहा हुन्छ। अब तिल पनि पाकिसकेको छ। अब म त्यसलाई निकालेर हल्का दरदरा रूपमा पिसेर त्यो काँक्रो र आलुमा हालिदिन्छु। यसलाई धेरै धुलो पारेर पिस्न पर्दैन, हल्का दरदरा पिसे हुन्छ। त्यसपछि मैले स्वाद अनुसार नुन हालेँ। त्यसपछि सानो प्यान तताएर म त्यसमा तेल हाल्दैछु। मैले यहाँ 2 चम्चा जति तेल हालेर तेललाई तताए। अब त्यसमा म थोरै मेथी पड्काउँदैछु। मेथी पनि यतिको रातो भइसकेपछि म त्यसमा काटेर रातो खोर्सानीलाई राख्दैछु। अब म त्यही तेलमा बेसारलाई पनि फुराएर अचारमा छानिदिन्छु। अब म त्यसमा कागती निचर्छु। तपाईहरुले अमिलो पनि आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। मैले यहाँ चाहिँ दुईवटा जति कागतीलाई निचोरेर अब म त्यसलाई सबैतिर मोलिने गरी मजाले मिक्स गर्छु। अचारलाई एकदमै मजाले मिची मिची मिक्स गर्नुपर्ने हुन्छ, अनि मात्रै सबैतिर लाग्छ मसलाहरू। अब सबै अचारलाई मजाले मिची मिची 3-4 मिनेटसम्म मजाले मिचेर मोल्नु पर्ने हुन्छ अचारलाई। अब मेरो अचार पनि मजाले तयार भइसकेको छ। एकदमै अमिलो ट्वाक्क परेको अचार। तपाईहरुले पनि यसै गरी बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यतिखेरसम्म हेरिदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद।